नमस्ते, टिएससी प्रिपरेसन टिप्स च्यानल तपाईँलाई हार्दिक स्वागत छ र म आज फेरि अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। विश्वको भूगोल अन्तर्गत म आज एशिया महादेशसम्बन्धी जानकारी लिएर आएको छु। तपाईँले टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला, जसले तपाईँलाई मैले अपलोड गरेका भिडियोहरूको जानकारी मिल्नेछ। आउनुहोस् सुरु गरौँ। महादेश पृथ्वीमा भएका जमिनका ठूला ठूला भूभागहरूलाई भनिन्छ। पृथ्वीमा जम्मा 7वटा महादेशहरू छन्, जसमध्ये Asia, Australia, Africa, Antarctica, Europe, उत्तर अमेरिका र दक्षिण अमेरिका हुन्। र आज एसिया महादेशको बारेमा हामी कुरा गर्दैछौँ। एसिया महादेश विश्वको सबैभन्दा ठूलो महादेश हो र यसमा नेपाल, चीन, भारत, रसिया लगायत देशहरू छन्। र एसिया महादेशले विश्वको जमिनको 29.92% अर्थात् करिब 30% भूभाग ओगटेको छ। सन् 2019 को तथ्याङ्क अनुसार विश्वको करिब 60% जनसङ्ख्या एसिया महादेशमा बसोबास गर्दछन्। यसमा भूगोल लगभग 30% भने जनसङ्ख्या करिब 60% जनसङ्ख्या एसियामा बसोबास गर्दछ। त्यसैले पनि एसिया महादेशलाई होम अफ म्यान भनेर पनि चिनिन्छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजकलाई बेरिङ भनिन्छ। विश्वमा सबैभन्दा जाडो हुने ठाउँ रुसको भर्खोयान्स्क हो। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल तिलिचो ताल हो र यो मनाङ जिल्लामा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, जुन एसिया महादेशमा पर्दछ र यो ताल रसियाको साइबेरियामा पर्दछ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामिर पठार हो। पामिर पठारलाई संसारको छानो पनि भनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको अन्ध गल्छी हो। एसिया र युरोप महादेशको सिमानामा युराल पर्वत रहेको छ। युराल पर्वत र युराल नदीले एसिया महादेश र युरोप महादेशलाई छुट्याएको छ र यसको सिमानाको रूपमा यसले काम गर्दछ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो र यो नेपालमा पर्दछ। विश्वको सबैभन्दा होचो भूभाग मृत सागर हो, जुन इजरायलमा पर्दछ। एसियाको सबैभन्दा लामो नदी यान्जे नदी हो, जुन चीनमा पर्दछ। विश्वको सबैभन्दा ठूलो ताल क्यास्पियन ताल हो। एसियालाई विषमताको महादेश पनि भनिन्छ। एसियामा भौगोलिक रूपमा अति उच्च भूभागदेखि लिएर अति न्यून क्षेत्रीय भूभाग लगायत भौगोलिक जटिलताका कारणले एसिया महादेशलाई विषमताको महादेश भनिएको हो। विश्वको सबैभन्दा ठूलो देश रसिया हो र एसियाको सबैभन्दा सानो देश माल्दिभ्स हो। एसिया र युरोप दुवै महादेशमा पर्ने देशहरू टर्की र रसिया हुन्। हस्त धन्यवाद। पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि धन्यवाद। सुरक्षित रहनुहोला।